जलजला खबर र राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेषमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निलम ओली। दर्शकवृन्द, हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न स्थानीय तहहरूमा गएर त्यस ठाउँको स्थानीय तहको विकास निर्माणको अवस्था बुझ्ने गरेका छौँ र यसैगरी आज हामी रूपन्देही जिल्लाको मायादेवी गाउँपालिकामा आइपुगेका छौँ र यस गाउँपालिकाको विकास निर्माणको क्रम बुझ्नको लागि आज हामी यस गाउँपालिकामा आइपुगेका हौँ र यस गाउँपालिकाका अध्यक्ष ध्रुवनारायण चौधरीसँग यस गाउँपालिकाको विकास निर्माणको विषयमा हामी कुराकानी गर्दैछौँ। यदि तपाईँले यो कार्यक्रम हेर्दै हुनुहुन्छ र तपाईँको कुनै प्रश्न छन्, कुनै जिज्ञासा छन् अथवा कुनै समस्याहरू छन् भने कमेन्ट मार्फत तपाईँले आफ्नो मनको कुराहरू राख्न सक्नुहुनेछ र तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि रूपन्देही जिल्लाका मायादेवी गाउँपालिकाका अध्यक्ष ध्रुवनारायण चौधरी हामीसँग यस कार्यक्रममा उपस्थित हुनुहुन्छ र तपाईँले कमेन्ट गर्नुभन्दा पहिले कहाँदेखि तपाईँले यो कार्यक्रम हेर्दै हुनुहुन्छ, नेपालभित्र भए कुन जिल्ला र नेपाल बाहिर भए कुन देश, सकेसम्म त्यो पनि प्रस्ट्याइदिनु होला। यति भन्दै म मायादेवी गाउँपालिकाका अध्यक्ष ध्रुवनारायण चौधरीलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू तपाईँलाई कार्यक्रममा।
हजुर, धन्यवाद हजुर, धन्यवाद।
के छ यस गाउँपालिकाको विकास निर्माणको अवस्था कस्तो छ?
अब विकास निर्माणको क्रम जारी छ।
हजुर,
विगतको वर्ष झैँ यस आर्थिक वर्षमा पनि हामीले चाहिँ विकासका निर्माणका गतिहरूलाई चाहिँ प्राथमिकताको आधारमा चाहिँ गति लिइरहेको अवस्था छ यस आर्थिक वर्षमा।
यस गाउँपालिकाको कुल जनसङ्ख्या, कुल क्षेत्रफल के कति छ, सम्पूर्ण विवरण दिनुहोस् न सम्भव भए चाहिँ।
अब सम्भवतः यस मायादेवी गाउँपालिकाको जनसङ्ख्या 68को जनगणना अनुसार लगभग 49,400, झन्डै लगभग 50,000 जनसङ्ख्या रहेको छ।
हजुर,
र यसको भूगोल मायादेवी गाउँपालिकामा लगभग 8वटा वडाहरू रहेका छन्, प्रशासनिक भवनहरू, जस अन्तर्गत रहेर चाहिँ हामीले चाहिँ विकास निर्माणको कामहरू चाहिँ यस आर्थिक वर्षमा चाहिँ विकासका कामहरू चाहिँ गति लिइरहेको अवस्था छ।
तपाईँहरू निर्वाचन जितेर आएको 32 महिना भयो होइन?
हजुर,
जनता सामु यो 32 महिनाभित्र जनता सामु गरेका बाचाहरू के कति पुरा गर्नुभयो, के कति बाँकी छन्?
हामी झन्डै निर्वाचन भएर आइसकेको लगभग 2.5 वर्षको दौरानमा त्यस्ता जनताको बिचमा चाहिँ धेरै चाहिँ जुन हामीले बाचाहरू पुरा गरेका थियौँ, विशेष गरेर पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि लगायतका त्यस्ता हाम्रा थुप्रै उदाहरणीय हामीले कामहरू गरेका छौँ, जसले चाहिँ हामीले चाहिँ शिक्षालाई मायादेवी गाउँपालिकाले शिक्षा र स्वास्थ्यलाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ विकास निर्माणहरू कामहरू अगाडि बढाइरहेको छ।
आफ्नो कार्यकालमा गरेका कुनै 3-4वटा उल्लेखनीय कामहरू बताइदिनुहोस् न।
मायादेवी गाउँपालिकाको उल्लेखनीय 3-4वटा उदाहरणीय काम जस्तै हजुरले प्रशासनिक भवनलाई लिन सक्नुहुन्छ। मायादेवी गाउँपालिकाको अहिले लगभग हामीले 2 महिनामा यसै आर्थिक वर्षको चाहिँ यसै आर्थिक वर्षमा चाहिँ हामीले चाहिँ अब झन्डै वैशाखदेखि हामीले चाहिँ आफ्नै गाउँपालिका भवनमा सर्दैछौँ र अहिले चाहिँ हामी भाडाकै घरमा 3-4वटा नअटेर चाहिँ हामी 3-4वटा भाडाको कोठा लिएर चाहिँ हामी काम गरिरहेको अवस्था छ भने अहिले चाहिँ हामी आफ्नै प्रशासनिक भवनमा झन्डै 2 महिनापछि हामीले चाहिँ आफ्नै भवनमा चाहिँ सरेर जाँदैछौँ।
यस गाउँपालिकाको आन्तरिक आम्दानीको अवस्था के छ?
अब हाम्रा गाउँपालिकाभित्रमा आन्तरिक स्रोत भनेका अब त्यस्ता थुप्रै अब कृषि, अब यो हजुरको गाउँपालिकाभित्रमा धेरै कल कारखानाहरू पनि छन्, त्यस्तै चाहिँ नदीजन्य पदार्थहरू पनि छन् हाम्रो मायादेवी गाउँपालिका। त्यस्तै उदाहरण या मलपोतका र घर नक्सा लगायतकाहरू चाहिँ हामीले नियमित गरेका छौँ र झन्डै आन्तरिक आम्दानी पनि ठिकै सन्तोषजनक छ भन्नुपर्छ।
शिक्षाको अवस्था के छ अध्यक्षज्यू?
शिक्षाको अवस्था पनि अब हामी निर्वाचन भएर आइसकेपछि अब शिक्षाको क्षेत्रमा पनि हामीले चाहिँ सम्भवतः विद्यालयहरूमा आवश्यक हामी निर्वाचन भएर 2 वर्ष पहिलाको शिक्षाको स्थिति र अहिले 2 वर्षको पछि हामी आइसकेपछि धेरै चाहिँ शिक्षाको क्षेत्रमा अलिकति उल्लेखनीय हामीले विद्यालयका भौतिक पूर्वाधारहरूदेखि लिएर चाहिँ भौतिक विद्यालयमा चाहिँ हामी निर्वाचन भएर आउँदाखेरि विद्यालयहरू भुइँमा विद्यार्थीहरू सानो सानो नानीहरू भुइँमा बसिरहेको अवस्था थियो भने अहिले त्यस विद्यालयमा हामीले चाहिँ अब कार्पेट, पिफर्म, हजुरको यो पङ्खाहरू, लगायत त्यहाँ बच्चाहरूको खेलाउनादेखि लिएर हामीले सब व्यवस्था चाहिँ क्रमिक रूपमा हामीले व्यवस्था गर्दै गइरहेका छौँ।
दर्शकबिन, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फतकै साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेष हेरिरहनु भएको छ। हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न स्थानीय तहहरूमा गएर त्यहाँको विकास निर्माणको अवस्थाहरूको विषयमा कुराकानी गर्ने गर्दछौँ र यसै गरी आज हामी रूपन्देही जिल्लामा आइपुगेका छौँ। रूपन्देही जिल्लाको मायादेवी गाउँपालिकामा आइपुगेका छौँ र यस गाउँपालिकाको विकास निर्माणको विषयमा बुझ्नको लागि हामी यसै गाउँपालिकाका अध्यक्ष ध्रुवनारायण चौधरीसँग कुराकानी गरिरहेका छौँ। यदि तपाईँ यही कार्यक्रम हेरिरहनु भएको छ र यही गाउँपालिकाकै बासिन्दा हुनुहुन्छ र तपाईँको कुनै प्रश्न छन्, कुनै जिज्ञासा छन् अथवा कुनै समस्या छन् भने कमेन्ट मार्फत तपाईँले आफ्नो मनको कुरा राख्न सक्नुहुनेछ र तपाईँको प्रश्न र समस्याको प्रत्यक्ष जवाफ दिनको लागि यस गाउँपालिकाका अध्यक्ष ध्रुवनारायण चौधरी हामीसँग यस कार्यक्रममा उपस्थित हुनुहुन्छ। म फेरि पनि उहाँसँगको कुराकानीको क्रमलाई जोड्न चाहन्छु। जुन एउटा समस्या रहेको छ अध्यक्षज्यू, एउटा शिक्षा क्षेत्रकै कुरालाई फेरि पनि म जोड्न चाहन्छु।
हजुर
एउटा विद्यार्थीमा सर्टिफिकेट हुन्छ, क्वालिटी हुँदैन।
हजुर।
त्यो समस्यालाई समाधान गर्नको लागि तपाईँ एउटा गाउँपालिकाको अध्यक्ष भइसकेको नाताले यो समस्या समाधान गर्नको लागि शिक्षामा के नयाँ नीति लिएर आउनुभएको छ?
हामीले शिक्षाको क्षेत्रमा मायादेवी गाउँपालिकाले विगतको तुलनाभन्दा हामीले मायादेवी गाउँपालिकाको गुणस्तर हाम्रा मायादेवी गाउँपालिकाभित्रमा झन्डै झन्डै सामुदायिक, निजी र मदरसा गरेर झन्डै 45वटा विद्यालय रहेका छन्, जसमध्ये 21वटा सामुदायिक विद्यालय र 23-24वटा हजुरको निजी विद्यालय र त्यसै गरी 8-9वटा मदरसा गरी यस विद्यालयमा रहेका छन्। र हामीले चाहिँ गुणस्तर थोडा अलि बढाउनको लागि चाहिँ हामीले चाहिँ शिक्षाको क्षेत्रमा हामीले चाहिँ विभिन्न कहिले हामीले चाहिँ शिक्षा गाउँपालिकाभित्रमा शिक्षाको बैठक हुन्छ, त्यसपछि फेरि र शिक्षा समितिको बैठक हुन्छ र बिच त्यो शिक्षकहरूको बैठक हुँदाखेरि त्यसै चाहिँ निचोड निकाल्दै हामीले चाहिँ शिक्षा क्षेत्रमा के गर्नुपर्छ, मायादेवी गाउँपालिकाले शिक्षाको क्षेत्रमा चाहिँ विज्ञहरूलाई राखेर चाहिँ यसको तयारी गरिरहेको अवस्था छ।
सामुदायिक विद्यालयमा विद्यार्थीभन्दा अनुपातमा शिक्षक बढी हुने, विद्यार्थी जति छ त्यो लेभलको शिक्षक, त्योभन्दा पनि बढी शिक्षक हुने त्यो समस्या देखिने गरेको छ प्राय ठाउँहरूमा।
हजुर हजुर।
यस गाउँपालिकाको अवस्था के छ?
अब हाम्रो मायादेवी गाउँपालिकामा पनि शिक्षाको अत्यन्तै न्यून छन्, किनभने विद्यालय अनुसार विद्यार्थीहरूको सङ्ख्या छ, त्यस अनुसार विद्यार्थीहरू छैनन् र चाहिँ त्यसैको लागि त मायादेवी गाउँपालिकाले झन्डै झन्डै 60-70 लाख रुपियाँ त हजुरको त्यो PCF के भन्छ थायी विद्या शिक्षकहरू नभएको, आवश्यकता अनुसार दरबन्दी नगरेको हुनाले चाहिँ म यहाँ हजुरको च्यानल मार्फत म सरकारलाई आग्रह गर्न चाहन्छु कि यसको लागि चाहिँ शीघ्र चाहिँ सरकारले चाहिँ यो शिक्षकहरूको व्यवस्थापन गर्नुपर्छ।
स्वास्थ्यको अवस्था के छ अध्यक्षज्यू यस गाउँपालिकामा?
मायादेवी गाउँपालिका पनि स्वास्थ्यको क्षेत्रमा अत्यन्तै संवेदनशील छ र स्वास्थ्यको क्षेत्रमा हामीले निर्वाचन जितेर आइसकेपछि हाम्रा मायादेवी गाउँपालिकाभित्रमा साबिकका चारवटा गाविस मिलेर बनेको एउटा गाउँपालिका हो र जसमध्ये हाम्रो चारवटै गाउँपालिकामा अहिले चाहिँ मायादेवी गाउँपालिकाको सबैभन्दा दुर्गम क्षेत्र भनेको साबिकको कमरिया गाविस हो र त्यसमा खालि स्वास्थ्य चौकी मात्रै थियो र एउटा भूगोलको हिसाबले र एउटा दुईटा नगरपालिकाको बिचमा पनि छ।
हजुर।
दुई तिनवटा वडाहरू एकदम सुगम र दुईटा वडा एकदमै चाहिँ अपायक भएको हुनाले त्यहाँ चाहिँ हामीले सेन्टर त्यो बर्थिङ सेन्टर पनि हामीले निर्वाचन भएर आइसकेपछि त्यहाँ चाहिँ एउटा बर्थिङ सेन्टर एकदम राम्रो अहिलेसम्म पनि मायादेवीको सबैभन्दा राम्रो छिमेकी गाउँपालिकाहरूले पनि त्यहाँ गएर सेवाहरू लिइरहेको बर्थिङ सेन्टर, एम्बुलेन्स लगायतका व्यवस्थाहरू हामीले गरिसकेका छौँ र त्यहाँ चाहिँ यसै आर्थिक वर्षबाट चाहिँ हामीले चाहिँ यो के छ ल्याबहरूको व्यवस्था पनि हामीले सुरुवात गर्दैछौँ केही दिनमा।
दर्शकबिन, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फतकै साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेष हेरिरहनु भएको छ। हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न स्थानीय तहहरूमा गएर त्यहाँ त्यस ठाउँको विकास निर्माणको विषयमा कुराकानी गर्ने गर्दछौँ र यसै गरी आज हामी रूपन्देही जिल्लाको मायादेवी गाउँपालिकामा आइपुगेका छौँ र यस गाउँपालिकाको विकास निर्माणको विषयमा बुझ्नको लागि मायादेवी गाउँपालिकाका अध्यक्ष ध्रुवनारायण चौधरीसँग हामीले यस गाउँपालिकाको अवस्थाको बारेमा कुराकानी गरिरहेका छौँ। यदि तपाईँले यो कार्यक्रम हेर्दै हुनुहुन्छ र तपाईँको कुनै प्रश्न छन्, कुनै जिज्ञासा छन् भने आफ्नो प्रश्न जिज्ञासा कमेन्ट मार्फत राख्न सक्नुहुनेछ। र तपाईँले कहाँदेखि यो कार्यक्रम हेर्दै हुनुहुन्छ, नेपालभित्र भए कुन जिल्ला र नेपाल बाहिर भए कुन देश सकेसम्म त्यो पनि प्रश्न होला। यति भन्दै सन्तोष केसीजीले गुड जब भन्नुभएको छ। Thank you so much Santoshji तपाईँले। यसै गरी भास्करेन्द्रनाथ शुक्लाजीले भ्रष्टाचार रोक्न के गर्नुभएछ भनेर हाम्रो अध्यक्षज्यूलाई प्रश्न गर्नुभएको छ। प्रश्नको लागि धेरै धेरै धन्यवाद भास्करजी। उहाँको प्रश्नको जवाफ दिनुहोला अध्यक्षजी।
हजुर हजुर
भ्रष्टाचार रोक्नको लागि के गर्नुभएछ, तपाईँको पहल के रहेको छ भ्रष्टाचार रोक्नको लागि?
हजुर हजुर। भ्रष्टाचार हुन नदिनको लागि हामी मायादेवी गाउँपालिका अत्यन्तै सचेत र संवेदनशील छ र मायादेवी गाउँपालिकाले चाहिँ भ्रष्टाचार रोक्नको निम्ति हामीले चाहिँ पटक पटक हामी सचेत छौँ।
हजुर,
हामीले पटक पटक बैठकमा पनि भन्ने गर्छौँ कि मायादेवी गाउँपालिकाले एउटा पहिचानसहित अगाडि बढिरहेको अवस्था छ र समष्टिगत रूपमा मायादेवी गाउँपालिकाले हामीले चाहिँ नियमित बैठक भन्छौँ, बस्छौँ र साथीहरूलाई भन्छौँ कि तपाईँहरूले चाहिँ आफ्नो, हामीले किनभने जनताको प्रतिनिधि रहौँ, हामीले चाहिँ अत्यन्त जिम्मेवार भएर जनताको बिचमा गएर समय एक समय आउँछ हामी चाहिँ घर घर गएर हात मेट्छौँ, हात जोड्छौँ र आज समय आएपछि हामीले चाहिँ जनताहरूले चाहिँ निःशुल्क आफ्नो निस्वार्थ भावनाले चाहिँ हामीले सेवा गर्नुपर्छ भावनाले हामी लागिरहेका छौँ। र भ्रष्टाचार नहुन दिनको लागि मायादेवी गाउँपालिकाले हामीले प्रशासनिक हाम्रो सबै कर्मचारी साथीहरूले पनि आफ्नो आफ्नो तौरबाट काम गरिरहेको अवस्था छ र भ्रष्टाचार नहुनको लागि चाहिँ हामी सचेत छौँ।
यसै गरी अघिकै स्वास्थ्यकै कुरा म फेरि पनि जोड्न चाहन्छु। एउटा गर्भवती महिलालाई सुत्केरी हुनको लागि कति समयमा सुरक्षित स्वास्थ्य केन्द्रसम्म पुर्याउने व्यवस्था मिलाउनु भएको छ अध्यक्षज्यू?
अब हामीले अब नियमित हाम्रो प्रत्येक जुन साबिकका जुन स्वास्थ्य जुन नानीहरू बहिनीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो नजिकको स्वास्थ्य चेकमा गएर चाहिँ नियमित बच्चाहरूले चाहिँ नियमित हाम्रो जुन स्वास्थ्य प्रमुख हुनुहुन्छ उहाँले चाहिँ सबै स्वास्थ्य चौकीकाहरूलाई चाहिँ नियमित गएर त्यहाँ जाँचपाँच गराउनुपर्छ।
हजुर।
एउटा खुसीको कुरा के छ भने मायादेवी गाउँपालिकाको अस्ति मात्रै युनिसेफका साथीहरूले चाहिँ आएर चाहिँ मायादेवी गाउँपालिकाले चाहिँ हाम्रो त्यहाँ उहाँहरूको आफ्नो तथ्याङ्क अनुसार चाहिँ हाम्रो मायादेवी गाउँपालिकाको साबिकको जुन कभरिया स्वास्थ्य चौकी छ उहाँले एकदम उत्कृष्ट काम गरेको उहाँको सेवाहरू देखेर उहाँलाई चाहिँ प्राथमिकतामा गरेर हामीले फेरि थप कार्यक्रम ल्याउँदैछौँ भनेर उहाँहरू आउँदै हुनुहुन्छ।
र यो जुन अहिले संसारभरि एकदम बिकबिकी मचिरहेको छ कोरोना भाइरसको, त्यो भाइरसको लागि तपाईँको विशेष पहल के?
हजुर हजुर
भाइरसको लागि भन्दा पनि त्यो भाइरसले अट्याक गर्ला भनेर जुन जनताहरूमा एउटा महामारी जस्तै फैलिएको छ, जुन तनाव बढिरहेको छ, त्यसको लागि जनचेतनामूलक कार्यक्रम अथवा आफूले गर्नुपर्ने के गरिराख्नु भएको छ गाउँपालिकामा?
हजुर हजुर। अस्ति मात्रै हाम्रो गाउँपालिकाको 5 दिन पहिला बैठक थियो र जसमा चाहिँ हामीले चाहिँ सबै वडाध्यक्ष प्रतिनिधि साथीहरू, शाखा प्रमुखजीहरूलाई राखेर चाहिँ हामीले सबै चाहिँ हामीले त्यसप्रति हामीले सचेत हुनुपर्छ र सबै, किनभने हाम्रो मायादेवी गाउँपालिका एउटा वडा चाहिँ अत्यन्तै सिमानाको क्षेत्रमा पनि पर्छ, त्यस कारणले चाहिँ हामी सचेत छौँ र हामीले चाहिँ प्रत्येक यो के भन्छ गाउँपालिकादेखि लिएर हाम्रा गाउँपालिकाभित्रमा जति पनि विद्यालयहरू छन् सब विद्यालयमा चाहिँ हामीले चाहिँ त्यो ह्यान्ड वास, साबुन लगायतका सामग्रीहरू जाने क्रम जारी छ।
हजुर। यसै गरी सुधाकर यादवजीले यत्रो दिनसम्म के सुधार गर्नुभयो भनेर तपाईँले प्रश्न गर्नुभएको छ अध्यक्षज्यू।
हजुर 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 हजुर, के भन्नुभयो?
यत्रो दिनसम्म के सुधार गर्नुभयो भनेर तपाईँले के गर्नुभयो यत्रो दिनसम्म भनेर प्रश्न गर्नुभएको छ, यति दिनसम्म।
यतिका दिनसम्म त त्यतिका त हामीले थुप्रै उदाहरणीय कामहरू गरेका छौँ, त्यो हजुरले देख्न सक्नुहुन्छ। वडा नम्बर 1 देखि 8 सम्म जानुहोस् न हजुरहरू, विकास निर्माणका कामहरू हामीले चाहिँ शिक्षा, स्वास्थ्य, प्राविधिक पूर्वाधारमा लगायतका विषयहरूमा हामीले त त्यत्र थुप्रै उदाहरणीय कामहरू गरेका छौँ। त्यहाँ चाहिँ प्रत्यक्ष गएर वडामै आफ्नो प्रशासनिक भवन गएर हेर्न सक्नुहुन्छ उहाँले।
यसै गरी सिँचाइको अवस्था के छ अध्यक्षज्यू यस गाउँपालिकामा?
मायादेवी गाउँपालिकामा पनि हामीले निर्वाचन भएर आइसकेपछि सिँचाइको लागि शिक्षा, स्वास्थ्य र कृषिलाई प्राथमिकतामा राखेर चाहिँ हामीले चाहिँ अब यो किसानहरूको माग बमोजिम हामीले चाहिँ सिँचाइको व्यवस्था पनि माग अनुसार आफ्नो क्षमता अनुसार हामीले चाहिँ सुरुवात गरेका छौँ।
हजुर।
त्यसै गरी महेश्वर यादवजीले हजुर मायादेवी गाउँपालिकालाई कुन कृषि वस्तु आत्मनिर्भर बनाउने सोच्नु भएको छ भनेर तपाईँले प्रश्न गर्नुभएको छ। महेश्वर यादवजी, तपाईँले प्रश्नको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद महेश्वर यादवजी। हामीले चाहिँ मायादेवी गाउँपालिका एउटा कृषि पकेट ब्लक क्षेत्र पनि हो र चाहिँ हामीले चाहिँ मायादेवीको साबिकको अब कमरिया र वडा नम्बर 1, 2, 3 लाई चाहिँ विशेष गरेर अब यो चाहिँ धान, गहुँ, माछा, यो तोरी लगायतमा चाहिँ हामीले चाहिँ प्राथमिकता दिएर अगाडि बढ्छौँ।
र खानेपानी र बत्तीको अवस्था के छ यस गाउँपालिकामा?
खानेपानीको समस्या किनभने साबिकको मैले भनिहालेँ कि हामी पनि भर्खरै निर्वाचन भएर आएका छौँ र काम गर्ने सिलसिलामा अझै पनि हाम्रा मायादेवी गाउँपालिकाले अब यो खानेपानी लगायतको क्षेत्रमा त हामीले काम गर्दैछौँ र पनि अझै पनि कहीँ त्यस्ता दुर्गम ठाउँहरू छन् जसमा चाहिँ अझै पनि सुन्नमा यदाकञ्चित आउँछ कि 50, 60, 70 फिटका पानीहरू पनि खान्छन् भन्नेहरू आउँछ। तर चाहिँ हामीले चाहिँ मायादेवी गाउँपालिकाले चाहिँ लगभग 200-250 फिटसम्मको हामीले चाहिँ बोरिङ आर्टिजनहरू खानेपानीहरूको व्यवस्था हामीले गर्दैछौँ।
त्यसै गरी महेन्द्र गौतमजीले रेस्ट्रोमा भन्दा प्रमुखज्यूको अफिसमै लिनुपर्ने भनेर कमेन्ट गर्नुभएको छ। तपाईँले सुझावको लागि धेरै धेरै धन्यवाद महेन्द्रजी। हामी उहाँको प्रमुखज्यूको अफिसमै गएका थियौँ, त्यहाँ नेटको समस्या भएका कारण हामी यहाँ आउन बाध्य भएका हौँ। अरू कार्यक्रमहरू हेर्न सक्नुहुन्छ, हामी उहाँहरूको अफिसमै कार्यक्रम लिने प्रत्यक्ष प्रसारण गर्ने गरेका छौँ र यो प्रत्यक्ष प्रसारण भएकोले अलि स्ट्रङ नेट चाहिने भएकोले त्यहाँ अभाइलेबल भएन, त्यसैले हामी यहाँ आयौँ। अब सकेसम्म अरू कार्यक्रमहरू सकेसम्म अफिसमै गर्ने कोसिस गर्नेछौँ र तपाईँले सुझावको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी सुधाकर यादवजीले चाहिने किसानले केही पाएको छैन भनेर गुनासो गर्नुभएको छ, उहाँले के भन्न चाहनुहुन्छ?
होइन, उहाँको भनाइ स्वाभाविक हो। अब प्रत्यक्ष रूपमा हामी पनि भर्खरै निर्वाचन भएर आइसकेका छौँ, सङ्घीयताको सुरुवाती चरणमा छौँ। निश्चित रूपमा हामी पनि काम गर्दा गर्दै अवस्थामा छौँ। अब त्यसलाई चाहिँ हामीले कृषिमा प्राथमिकतामै राखेर अगाडि बढेका छौँ। मायादेवी गाउँपालिकाले शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेर हामी अगाडि बढ्दैछौँ, काम गर्दैछौँ। हामी पनि काम गर्दैछौँ, हाम्रो पनि थकान हुन्छ, हामीलाई पनि काम बालबच्चा छन्, सबै हेर्नुपर्ने हुन्छ र पनि हामीले आफ्नो क्षमताले भ्याएसम्म हामी दिनरात जनप्रतिनिधिको नाताले हामी एकदमै खटेर गरिरहेका छौँ।
दर्शकबिन, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेष हेरिरहनु भएको छ। तपाईँले यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरीहरू छन् भने आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला। र हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न स्थानीय तहहरूमा गएर त्यस ठाउँको विकास निर्माणको अवस्थाको विषयमा कुराकानी गर्ने गर्दछौँ र यसै गरी आज हामी रूपन्देही जिल्लामा आइपुगेका छौँ र रूपन्देही जिल्लाको मायादेवी गाउँपालिकाको विकास निर्माणको विषयमा कुराकानी गर्ने कोसिस गरिरहेका छौँ र अघिदेखि यस गाउँपालिकाको अध्यक्ष ध्रुवनारायण चौधरीसँग यस गाउँपालिकाको विकास निर्माणको विषयमा कुराकानी गर्दैछौँ। यदि तपाईँले यो कार्यक्रम हेर्दै हुनुहुन्छ र तपाईँका कुनै प्रश्न छन्, जिज्ञासा छन् अथवा समस्या छन्, नभए गुनासो भए पनि हुन्छ, केही छ भने कमेन्ट मार्फत तपाईँले आफ्नो मनको कुराहरू राख्न सक्नुहुनेछ र तपाईँले कहाँदेखि यो कार्यक्रम हेर्दै हुनुहुन्छ, नेपालभित्र भए कुन जिल्ला र नेपाल बाहिर भए कुन देश, सकेसम्म त्यो पनि प्रस्ट्याइदिनु होला। यति भन्दै म अध्यक्ष ध्रुवनारायण चौधरीसँगको कुराकानीलाई फेरि पनि जोड्न चाहन्छु। बाटोको अवस्था के छ अध्यक्षज्यू यस गाउँपालिकाको?
अब झन्डै मायादेवी गाउँपालिका यसको क्षेत्रफल भन्नुहुन्छ भने झन्डै 18, 19, 20 किलोमिटर पर्छ र हामीले क्रमिक रूपमा बाटाका पूर्वमा एउटा मापदण्ड पनि तोकेका छौँ र कमसेकम 30 फुट, आवश्यकता अनुसार 40 फुट र 20 फुट यस्तै गरेर हामीले विकास निर्माणका कामहरू बाटाका पूर्वाधारहरू धेरै भइरहेका छन् र कमी कमजोरी पनि भइरहेको छ। हामीले जनताहरूले पनि प्रत्यक्ष, किनभने हामी स्थानीय प्रतिनिधि भएको हुनाले जनताहरू प्रत्यक्ष, हामी प्रदेश र केन्द्रमा छैनौँ, जनताहरूले हामीले गरेका कामहरूलाई जनताले हाम्रो बिचमा प्रत्यक्ष आएर गुनासो गर्नुहुन्छ।
हजुर,
तपाईँहरूले गर्नुभएको कामहरूलाई जस्तै कालोपत्रेहरू गरिन्छ, अब त्यो प्राविधिक विषय हामीले बुझिन्न र त्यहाँ कमी कमजोरी भएको छ। एकै वर्षमा त्यो बाटोहरू भत्किने पुर्ने भएको छ, त्यसको लागि चाहिँ त्यसलाई चाहिँ हामीले कमी कमजोरी भएको छ। आउने दिनहरूमा हामीले त्यसलाई सच्याउँदै अगाडि बढ्छौँ।
र त्यो बाटोकै क्रमलाई म जोड्न चाहन्छु। प्राय ठाउँहरूमा त नभनौँ, कहीँ कतै ठाउँमा त नभनौँ, कहीँ कतै कस्तो अवस्था छ भने बाटो पिच गरेको केही समयमै उक्किने समस्याहरू देखिरहेको छ।
हजुर,
यो गाउँपालिकामा त्यस्तो के छ, त्यस्तो केही छ कि?
हाम्रो गाउँपालिकामा पनि त्यो हामी त्यसलाई नकार्न सक्दैनौँ। हाम्रो गाउँपालिकामा पनि त्यस्ता गतिविधिहरू भएका छन् र चाहिँ अब यसको लागि चाहिँ सरकारले अब हामीसँग भनौँ न एउटा दक्ष एउटा इन्जिनियरहरू छैन, त्यसको लागि चाहिँ अब छिटोभन्दा छिटो सरकारले चाहिँ व्यवस्थापन गर्नुपर्छ। थाहैभन्दा थाहै इन्जिनियरहरू आयो भने आउने दिनहरूमा काम राम्रो हुँदै जाला।
कति बाटो पिच गर्नुभयो अहिलेसम्म?
अहिलेसम्म झन्डै झन्डै त यकिन त मैले टोटल भन्न सक्दिनँ, लगभग लगभग अहिले चाहिँ गाउँभित्र हामीले चाहिँ आरसिसी गर्दैछौँ, पिच आर के भन्छ पिसिसी अनि एउटा सिमेन्टेड ढलान र पिच पनि लगभग झन्डै भयो होला, लगभग 15, 17, 18, 20 किलोमिटर भयो होला टोटलमा।
एउटा कमेन्ट आएको थियो, उहाँको नाम सम्भवतः मैले भन्न सकिनँ, उहाँको नाम अहिले अनसिन भएको छ। उहाँले तपाईँले यदि कार्यक्रम हेर्दै हुनुहुन्छ भने फेरि पनि कमेन्ट गरिदिनु होला आफ्नो नाम र ठेगाना। उहाँले चाहिँ उहाँको प्रश्न चाहिँ के रहेको थियो भने कहिले जानुभयो तपाईँ स्वास्थ्य केन्द्रमा, स्वास्थ्य चौकीमा अनुगमन गर्न भनेर प्रश्न गर्नुभएको छ तपाईँले।
म त लगभग लगभग छिटै छिटै गइरहेको छु त म त।
गइराख्नुहुन्छ समय समयमा?
म लगभग समय समयमा गइरहन्छु, किनभने साबिकको वडाहरूमा गइन्छ।
हजुर हजुर।
लगभग लगभग साबिकका वडाहरूमै चाहिँ त्यो वडामा जाँदाखेरि हाम्रो त्यो साबिकका स्वास्थ्य चौकीहरू पनि त्यहीँ जाँदाखेरि हामी पसेरै जान्छौँ। साबिकको गोना जानुहुन्छ भने गोना पनि पसेकै छु, कमरिया जानुहुन्छ भने कमरिया पनि पसेकै छु, वडा नम्बर 7 हाटी बनगाईमा पनि त्यहाँ पनि पसेकै छु, वडा नम्बर 1 को साबिकको अहिले अस्ति हिजो मात्रै हामी म र हाकिम साहब त्यो एउटा वडामा कार्यक्रम थियो, त्यहाँ हामी गएकै छौँ, गइरहेको छौँ हामी स्वास्थ्यको।
यसै गरी सुधाकर यादवजीले केही महिनाभित्रै बाटो काम नलाग्ने भइरहेको छ भनेर आफ्नो गुनासो राख्नुभएको छ, त्यसमा तपाईँको भनाइ के छ अध्यक्षज्यू?
अब त्यसलाई हामीले स्वीकार्छौँ, त्यसलाई हामीले स्वीकार्नु पनि पर्छ।
हजुर।
त्यस कारणले चाहिँ कमी भएकाहरूलाई चाहिँ हामीले स्वीकार्नुपर्छ। अब आउने दिनहरूमा चाहिँ अब त्यसलाई हामीले सच्याउँदै अगाडि बढ्छौँ। कमी कमजोरी भएको छ त्यसलाई म स्वीकार्छु।
उहाँले फेरि पनि अर्को कमेन्ट गर्नुभएको छ, धेरै कमी कमजोरी भएको छ भनेर प्रश्न गर्नुभएको छ सुधाकर यादवजीले।
हजुर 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 हजुर।
उहाँले स्वीकारिसक्नुभयो आफ्नो कमी कमजोरी। आगामी दिनहरूमा उहाँले सफल कार्यकालको शुभकामना। र अन्त्यमा मायादेवी गाउँपालिकाका माया तपाईँलाई भोट दिएर विजयी गराउन सफल आफ्ना जनताहरूलाई के भन्न चाहनुहुन्छ, मतदाताहरूलाई?
अब हामी निर्वाचन भएर आइसकेपछि जुन जनताले म्यान्डेट अनुसार हामीले काम गरिरहेका छौँ र हामीसँग बचेका शेष अवधिलाई पनि हामीले जस्तै अहिले हामीले प्रत्यक्ष प्रसारणमा जुन यहाँहरूको कार्यक्रम मार्फत जुन जनताहरूको आफूले गरेका कामहरूलाई जुन हामीले चाहिँ सेयर गरिराखेका छौँ र हामीले बचेका दिनहरूमा पनि यस्तै पूर्वक मैले पनि आशा गरेको छु जनताहरू प्रत्यक्ष आएर मेरो टेबलमा आएर उहाँहरूले चाहिँ गुनासाहरू दिनुहुनेछन्।
हजुर।
आउने दिनहरूमा पनि कमी भएका चाहिँ हामीले काम गर्दै गरेका चाहिँ कमीहरूलाई चाहिँ हामीले अगाडि सेयर गर्दै हामी अगाडि बढ्छौँ, बढ्दै जानेछौँ।
समय र सूचनाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र सफल कार्यकालको शुभकामना अध्यक्षज्यू।
हस् हस्, हजुरहरूलाई पनि धन्यवाद, धन्यवाद।
दर्शकबिन, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेष हेरिरहनु भएको छ। तपाईँले यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरीहरू छन् भने आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला। र अनिता शर्माजीले प्रयासहरू राम्रै भएका छन् भन्नुभएको छ। Thank you so much अनिताजी तपाईँलाई। यसै गरी शर्मिला शर्माजीले राम्रो लाग्यो इन्टरभ्यू भन्नुभएको छ। Thank you so much शर्मिलाजी। राम्रो भन्दा पनि हाम्रा कुनै कमी कमजोरीहरू भए सकेसम्म कमी कमजोरीहरू औँल्याइदिनु होला ताकि हामीले भोलिका दिनहरूमा कमी कमजोरीलाई हटाएर सुधार गर्दै लग्न सकौँ। र अब चाहिँ हामी मायादेवी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णुप्रसाद ढुङ्गानासँग मायादेवी गाउँपालिकाको विकास निर्माणको विषयमा कुराकानी गर्दैछु। यदि तपाईँको कुनै प्रश्न, कुनै जिज्ञासा अथवा कुनै गुनासोहरू छ भने तपाईँले अब चाहिँ प्रमुख प्रशासकीय अधिकृत सामु आफ्नो प्रश्न राख्न सक्नुहुनेछ। तर त्योभन्दा पहिले म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ अधिकृतज्यू तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
के छ अहिले मायादेवी गाउँपालिकाको विकास निर्माणको अवस्था?
मायादेवी गाउँपालिकाको विकास निर्माणको प्रक्रिया निरन्तर रूपमा चलिरहेको अवस्था छ।
हजुर
तथापि अहिले हामीसँग यो प्राविधिक कर्मचारीको कमीको कारणले गर्दाखेरि अलिकति कठिनाइ पनि पर्न आएको अवस्था छ र हामीलाई खास गरिकन यो रिक्त दरबन्दीमा पदपूर्तिको लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत हामीले माग गरेका थियौँ।
हजुर
हाम्रो यो माग भएअनुसार प्राविधिक कर्मचारीहरू पूर्ति हुनु भएन लोकसेवा मार्फत र हामीले करार र जेलादारीको माध्यमबाट प्राविधिक कर्मचारीहरूलाई खटन पटन गर्दै आएका थियौँ। ती कर्मचारीहरू अहिले लोकसेवा आयोगमा नाम निकालेर अन्यत्र पदस्थापना भएर गएको कारणले गर्दा अहिले हाम्रो नियमित जुन प्राविधिक क्रियाकलापहरू हो त्यसमा अलिकति समस्या आइरहेको अवस्था छ र हामीले छिट्टै त्यसलाई निरन्तरता दिनको लागि करारमा पदपूर्ति गर्नको लागि हामीले विज्ञापन पनि अगाडि बढाइसकेका छौँ र भोलि मात्र हाम्रो त्यो विज्ञापनको लिखित परीक्षा हुन्छ। ल, मलाई लाग्छ अब एक हप्ता 10 दिनभित्रमा त्यो पनि पदपूर्ति भएर गयो, करारमा पदपूर्ति भयो भने कामले केही गति अगाडि लिएला भन्ने जस्तो मलाई लागिरहेको छ।
यस गाउँपालिकाको कुल बजेट कति हो अधिकृत सर?
समग्रमा भन्नुपर्दा यस गाउँपालिकाको कुल बजेट 59 करोड लगभग रहेको छ र अब त्यसमध्ये पनि 42 करोड त हाम्रो यो केन्द्रीय निकायबाट सङ्घीय सरकारबाट आउने हस्तान्तरणका कार्यक्रमहरू हुन्। 2.5 करोड जति हाम्रो यो प्रदेश सरकारबाट आएका हस्तान्तरणका कार्यक्रमहरू छन्। त्यस्तै आन्तरिक स्रोत पनि हाम्रो लगभग 5.5 करोड जति आन्तरिक स्रोत रहेको छ
हजुर।
र अरू हाम्रो खास अरू समपूरक अनुदानहरू लगायत राष्ट्रिय योजना आयोगबाट आउने अरू थप आउने कुराहरू अनि मान्य सभासदका योजनाका कुराहरू पनि फरक अरू त्यो उहाँहरूको शीर्षकबाट आउने बजेटहरू छन्। हाम्रो कार्यक्रम यति नै।
कुन शीर्षकमा बढी बजेट छुट्याउनु भएको छ?
हाम्रो त खास गरिकन त शिक्षा अनि आएर स्वास्थ्य अनि कृषि, पशु, महिला विकास लगायत हाम्रो सबै विषय क्षेत्रलाई पूर्वाधार विकास क्षेत्र अनि वातावरण क्षेत्र अनि आएर सामाजिक विकास क्षेत्र क्षेत्रगत रूपमा नै हाम्रो विषयगत ढङ्गले नै बजेट छुट्टिएर आएको अवस्था छ।
हजुर। अहिलेसम्म कति बजेट भुक्तानी गर्नुभयो, कति बाँकी छ?
लगभग अहिलेसम्म हाम्रो समग्रतामा हाम्रो 1.5 करोड जति मात्र अहिलेसम्म भुक्तानी भएको अवस्था छ।
हजुर।
कार्यक्रमहरू लगभग लगभग सम्झौतामा चरणमा भएको कारणले गर्दाखेरि हाम्रो भुक्तानी अगाडि बढ्न सकेको अवस्था छैन र 169वटा उपभोक्ता समिति मार्फत सञ्चालन गर्ने योजनाहरूमध्ये पनि लगभग हाम्रो 50% योजनाहरूको कार्य सम्पन्न भइसकेको छ। अरू 50% योजनाहरू रनिङ अवस्थामा नै छन्। अब यो कार्य सम्पन्न भए पश्चात उहाँहरूलाई हामीले भुक्तानी दिने क्रम रहन्छ।
विभिन्न जिल्लाहरूमा अनुगमन नगरेर नै भुक्तानी दिने समस्या छ हैन, कागजमा मात्रै काम गर्ने समस्या देखिएको छ। यस गाउँपालिकामा के छ?
त्यो छैन। म योभन्दा अगाडिका स्थानीय तहमा पनि रहेर तहमा काम गर्ने मौका पाएको थिएँ र म यहाँ आइसकेपछि पनि यो योजना तर्जुमा, कार्यान्वयन, अनुगमन र मूल्याङ्कनलाई हामीले विशेष जोड दिनुपर्छ, यसलाई पहिलो प्राथमिकतामा पार्नुपर्छ भन्ने हिसाबले हामीले अब यो गरेका क्रियाकलापमा एक त काम हुनुभन्दा अगाडि नै र काम हुँदाहुँदैको अवस्थामा र काम सम्पन्न भइसकेपछि पनि हामी 3 चरणमा अनुगमन गर्न सक्यौँ भने त्यो एकदमै प्रभावकारी हुन्छ भन्ने खालको सोच हामीले लिएका छौँ।
हजुर।
र योजनाहरूमा त्यही अनुरूप हामीले सबै ठाउँमा नियमित रूपमा अनुगमन गर्न नसके पनि हामी आएका उपभोक्तालाई त्यो तालिममा पनि यो कुरा उद्घोष गरेका छौँ। तपाईँहरूले काम सुरु हुनुभन्दा अगाडि फोटोहरू राख्नुपर्छ, काम हुँदाहुँदैका फोटोहरू राख्नुपर्छ, काम सम्पन्न भइसकेपछिका फोटो प्रमाणहरू राख्नुपर्छ भनेर उहाँहरूलाई पनि मैले सम्झौता गर्नुभन्दा अगाडि प्रत्येक उपभोक्ताको अध्यक्ष सचिवलाई सँगै राखेर उहाँहरूलाई मैले त्यो इन्डिकेट गरिरहेको अवस्था छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ अधिकृतज्यू?
अब अन्त्यमा अलिकति यो गाउँपालिकालाई गतिशील र प्रभावकारी ढङ्गले सञ्चालन गर्नको लागि अब काम त अब धेरै लोड छ अहिले समग्रमा, केन्द्रको प्रति पनि जवाबदेही हुनु पर्यो, प्रदेश प्रति पनि जवाबदेही हुनुपर्ने, स्थानीय जनताप्रति, नेतृत्वप्रति, पत्रकारप्रति, विभिन्न निकायगतप्रति, हरेक सङ्घ संस्थाप्रति पनि हामी जवाबदेही हुनुपर्ने।
हजुर।
र अब हामीसँग कर्मचारी जनशक्ति पनि कम भएको कारणले गर्दाखेरि हामीलाई छिटोभन्दा छिटो पर्याप्त जनशक्ति परिपूर्ति भयो भने हामीले ती सबै कार्यक्षेत्रलाई समेटेर अगाडि बढाउन सक्थ्यौँ कि भन्ने हाम्रो एउटा आशा अपेक्षा छ।
समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद, प्लस सफल कार्यकालको शुभकामना।
धन्यवाद।
दर्शकवृन्द, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेष हेरिरहनु भएको छ। तपाईँले यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरीहरू छन् भने आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला र जलजला खबर र राष्ट्रिय मिडियाले माया गर्नुहोला। अरू पनि यस्तै कार्यक्रमको लागि जलजला खबर र राष्ट्रिय मिडियाको फेसबुक पेजलाई लाइक र फलो गरिदिनु होला र हाम्रो फेसबुक युट्युब च्यानल जलजला खबर टेलिभिजनलाई सब्सक्राइब गरिदिनु होला। तबसम्मको लागि म निलम ओलीलाई पनि आज्ञा दिनुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। शुभ दिन, नमस्कार।